धूर्त, बाठो र महाभाग्यशाली व्यक्तिको हातमा पाइने केही रेखाहरू। पहिलो भाग्यरेखा, जसलाई हरियो रङले देखाएको छु। यहाँ कुनै पनि ठाउँबाट भाग्यरेखाबाट एउटा रेखा निस्केर सूर्य पर्वतसम्म नटुटिकन पुग्नुपर्छ र सूर्य पर्वतमा कुनै शुभ निशान त्रिभुज होस्, स्क्वायर होस् आदि हुनुपर्छ। दोस्रो कुरो, निम्न मङ्गल पर्वतबाट कुनै रेखाहरू निस्केर जीवन रेखा, भाग्यरेखा, मस्तिष्क रेखालाई काटेर सरस्वती क्षेत्रमा समाप्त हुन्छ भने, जसलाई मैले कालो रङले देखाएको छु। र सरस्वती क्षेत्र भनेको हृदय रेखा र मस्तिष्क रेखाको बिचको भाग हो। यहाँ क्रसको, स्क्वायरको चिन्हहरू छन् भने यस्ता व्यक्तिहरू महाधूर्त, महाबाठा, महाभाग्यशाली हुन्छन्। जीवनको हरेक क्षेत्रमा सफलता प्राप्त गर्दछन्। यिनीहरूलाई बुझ्न गाह्रो।